Everyone, welcome back to my vlog. अहिले चाहिँ बिहान बिहान 11, 11:30 बजिसकेको छ अनि नयाँ दिन नयाँ भ्लग भनेर बनाउँदैछु। अनि खासमा चाहिँ म अब काममा जानको लागि रेडी भइरहेको गाइज है। खासमा काममा जानको लागि रेडी भइरहेको हो। के गर्दा गर्दै आज मेरो मर्निङ ड्युटी रहेछ क्या, मर्निङ 11 बजीदेखि रहेछ ड्युटी। अनि बिर्सेछु म त, अघि लगभग 10:30 बजीसम्म सुतिरहेको थिएँ। अनि झ्यापझुप उठेँ, खानासाना खाइयो अब। अनि खाना खाएर अब काममा जानुपर्ने हुन्छ है। आज एकदम एउटा गलत काम गरियो यार, किनभने ड्युटी आज बिहान छ भनेर हेर्न पनि थाहा भएन, जहिले पनि बेलुकाको हुन्थ्यो नि त। अनि चार्जर झन् आज मैले यहाँ दिदी भिनाजु गयो कडाहरूको सबै म यहाँ सुतिरहेको थिएँ नि त। अनि यो सबै यसको खोलहरू यहाँ निकालेर धुन्छु सोधिरहेको, बाहिर लगेर राखेँ है, भिजाउन पनि बाँकी छ अझ। अहिले एकछिनमा मजाले 4 बजीसम्म 4 बजीदेखि ड्युटी होला, अनि मस्तले धुन्छु त्यति बेलासम्म त भनेर सोचेको थिएँ। अनि ठ्याक्क फोन आयो फार्मेसीबाट, ए भाइ त डाङ्गी कतिखेर आउँछस्, अनि यहाँतिर ड्युटी सुरु भइसक्यो छिटो आइज भनेर बोलाइसक्यो। हतार हतारमा जानु परिसकेको छ अब। अनि यहाँ मेरो लुगाहरू पनि अझै धुन बाँकी छ, यहाँ टन्नै लुगा धुन्छु। अनि कति सोचिरहेको थिएँ आज, तर भएन, आजको दिन पनि यस्तै भयो, हतार हतारमा जानुपर्ने भयो। Let's go, अब जानुपर्ने भयो हतार हतारमा। आज भ्याइएन, सरी मेरो बहिनी। आज यो धेरै छैन, सिरक र सिरकको खोल र अनि यो उसको मात्रै खोल धुन बाँकी हो। धेरै लुगा त छैन धुनलाई, अब त्यति धोइदिनु यार मेरो प्यारी बहिनी, सरी अलिकति दुःख पाइस्। के गर्नु त कि मैले अब लुगा अघि नै हो, लुगा अघि नै धुन्छु भनेर रेडी बनाएको थिएँ। अझ साबुनहरू सरफहरू खोजेको, सरफ रहेनछ, अनि यतिकै राखेको थिएँ, नत्र भिजाउनुको लागि त्यहाँ पानी रेडी बनाएको थिएँ। सरी बहिनी धोइदिएछ ल। ल म तँलाई फोन गर्छु नानीलाई, अहिले बहिनीलाई फोन गर्छु, बहिनी पनि उता हस्पिटलमा ड्युटी छ। के गर्नु यार, त्यसो गाह्रो छ जिन्दगीमा अरे क्या अझ, तर केही भएन, अब जाने हो काममा मस्तले। यस्तो चलिरहेको छ यार। बाई the way मेरो नयाँ सुज है गाइस, फेरि दामी छ नि त। Let's go यार, अब काममै जाउँ। जानको लागि रेडी है, जानको लागि रेडी। आज अलिकति गाली पाइन सकिन्छ, किनभने 11 बजीदेखि ड्युटी थियो अनि 12 बजी जाँदैछु। किन ढिला भनौँ, यस्तै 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 हो, यस्तै यस्तै कारणले ढिलो भयो। अब यतिको पनि म 12 बजीसम्म जसरी पुग्छु त्यहाँ है। 11:40 भइसकेको छ, 12 बजीसम्म जसरी पुगिन्छ अब 20 मिनटमा त्यहाँ काममा। मलाई 12 बजीदेखि आइज नि त, अब 11 बजीदेखि नभ्याए पनि 12 बजीदेखि आइज भन्नुभएको थियो, त्यही अनुसार 12 बजी पुग्ने हिसाबले म हिँड्दैछु है त। Let's go, गाली खाइन्छ आज मिठो। जाममा बस्नुपर्ने भयो यार गाइस, सातदोबाटो चोकमा जाममा परिरह्यो यार। यसो त बजाउँदै बस्ने अब, मादल मादल गुम्मा पक्कामा पक्का पक्कामा गम्मा पक्कामा। हेत्तेरिका यार, काठमाडौँमा जाम कहिले जाम हुँदैन अबदेखि भन्ने कहिले होला यार, जहिले जाममा बस्नुपर्छ हौ त। जाम खुल्यो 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 खुल्यो, एक साइडको चाहिँ खुल्यो है, म जाने साइडको चाहिँ खुल्यो अब। टक्क सातदोबाटो चोकबाट यसरी लाग्ने अब, ढाक्राक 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 पारेर। भाइ निदाउनु भएछ त तपाईँ त, अरे बाफ्रे तपाईँ त निदाइहाल्नु भएछ रे। मस्तले घाम लाग्यो अनि निदाइदिएको, मस्तले घाम लागेको छ निदाइदिएको, सही हो। हजुर अँ अब किन यो चल्दैन अहिले?
मैले स्ट्याम्पै हानेको थिएन यहाँ।
सामान त टन्नै आएछ त है। अब यहाँ यति धेरै सामानहरू तान्नु छ है, काम यति धेरै बाँकी छ यहाँ। मस्त सामानहरू यसरी तानेर ल्याइएको छ यतासम्म। यसलाई मिलाएर राख्नु छ यत्रो सामानहरू अझै। 12 बजी आएको मान्छे यत्रो टन्नै सामान थियो उतातिर यतातिर, बल्ल तल्ल सबै मिलाइसक्यो। बारकोड सबैमा टाँसियो, जसलाई यसरी सबैमा यसरी टाँस्नुपर्छ। अनि टाँसिसकाएर अब चाहिँ एकछिन बस्नु पऱ्यो यार। फारेक्स मैले उता मिलाइदिएको थिएँ। ओके, फाइनली ड्युटी पनि सकाइयो, अब घरतिर जानुपर्ने लाग्यो। अब रात पर्ला नि त। ओके मेरो दाइ, bye bye, see you soon, see you पर्सि। मेरो बिदा खान त भोलि चेकआउट गरौँ कि नगरौँ भन्ने भयो क्या आज। ओके बाई बाई मनिका बाई ल। ओके, त्यहाँको सबै सामानहरू अब भ्याइसकायो क्या, अब मिलाइसक्यो, यताउता कामहरू दह्रो सकाइयो। अनि रात पर्न लागिसक्यो गाइस। अब चाहिँ मेरो ड्युटी पनि सक्यो, अब यहाँबाट निस्किनु पर्ने हुन्छ घरतिर। घरतिर जानुभन्दा नि अगाडि यसो कपाल काट्न जानु पऱ्यो आज उता सातदोबाटोतिर सोचिरहेको। सो अब सुरुमा चाहिँ म कपाल काट्न जान्छु सातदोबाटो, अनि त्यसपछि घर जाने हो मस्तले। अब चाहिँ जाडो सुरु भइसकेको छ, त्यसले गर्दाखेरि टक्क पन्जा चाहिँ लाउनै पर्छ है फेरि रातिको यात्रामा। चिसो छ नि त यार, चिसो बढिसक्यो काठमाडौँमा बब्बालै धेरै। अहिले चाहिँ म यसो यो यता जाउलाखेल चिडियाखाना एरियातिर आइरहेको छु टक्क। यहाँदेखि नजिकै छ नि त मलाई, यताबाट नजिकै चिडियाखाना हो। अनि घुमिदिन्छु यार। अब कहाँ गएर आयो भन्दाखेरि चिडियाखानातिर घुमेर आएको भन्न पनि मिल्यो। अब यतातिर घुमिसक्यो, अब लागिन्छ घरतिर यार। कति आएका हुन् गाडी बाइक पनि यार, रिस उठ्ने। जाउलाखेलबाट अब कुमारीपाटी हुँदै टक्क लाएर हाम्रो यात्रा लाग्छ। अब कहाँसम्म लाग्छ हेरौँ। अब कपाल काट्न जाने भनेर सोचिरहेको थिएँ है, यति राति अब कपाल काटेर फेरि अलिक नुहाउनु पर्छ चिसोमा, हुँदैन। अह त्यो त हुँदैन। बरु बिहान कपाल काटेर टक्क पानीले टक्क नुहाउँदाखेरि घाम ताप्न पाइन्छ हो कि नै, अनि रुगाखोकी लाग्दैन मान्छेलाई। त्यसले गर्दाखेरि चाहिँ अब कपाल काट्न नजाने कुरो आयो अहिले। अहिले त जस्ट अब जाउँ न आफ्नै एरियातिर। खासै आज राइड पनि हान्न मन लागेन, किनभने अब भ्लगलाई एडिट हान्नु पऱ्यो होइन, यताउता। अब मिलेसम्म राति हानिदिनु सक्छु एकछिन, 1-2 घन्टा, 2-3 घन्टा, नत्र खासै हान्दिनँ अहिले आजको दिन। अब यसो पेट्रोल हाल्नु पऱ्यो भनेर यहाँ आइरहेको थिएँ आर्मीको पेट्रोल पम्पमा, ठ्याक्कै बन्द भइसकेको रहेछ। अनि किन घरसम्म जानु पऱ्यो, अब यसो पठाउ हान्न थाल्नु पऱ्यो सोचिरहेको थिएँ। ठ्याक्कै घरसम्मै जाने एउटा मैले एकजना कस्टमर भेटाएँ। अब म उहाँलाई लिएर घरतिर लाग्नु पऱ्यो। आज अलि छिटै घर जानु पऱ्यो यार। ल आउनु महालक्ष्मीतिर है। ल हजुर, को स्कुटर ऊ अगाडि भर्खर गएको छ नि त्यही? ए अँ उहाँ हुन्छ। ल ल ल, एउटा राइड मिसन कम्प्लिट है। अब चाहिँ हानिँदैन राइड, 6 बज्न आँट्यो। अब एकछिन यसो बसेर चिया नास्ता खाइन्छ, भोक लाग्यो, अनि त्यसपछि हुन्छ अरू कामहरू। ओके गाइज, म फेरि आइसकेको छु अहिले चाहिँ हाम्रो यता क्याफेतिर। अनि भोक लाग्यो, यसो चाउमिन खान मन लाग्यो, अनि भोक लागेर अति नै भइसक्यो।
म दिउँसो खाजा खाइएको छैन, जस्ट कफी मात्र खाइएको थिएँ। अनि अति नै भोक लाग्यो, म त भोक खप्नै सकिनँ नि, भोक खान लागेको। Let's try यहाँको मिठो चाउमिन। दामी छ, पिरो पिरो यो जाडोमा पिरो चाहिँ छ है, मिठो पनि छ।